नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, विश्वभर इन्टरनेटका माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने सम्पूर्ण युनिटको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी सर्वसाधारण मानिसहरू आफ्नो दैनिकी प्राय राजनीतिज्ञलाई गाली गर्दा नै बिताउँछौँ र कसैले बन्द कोठामा टेबल ठोकेर हामीले गाली गर्दैमा राजनीति सकिन्छ भन्ने ठानेर बसिरहेका हुन्छौँ। तर एउटा कुरा हामीले के याद राख्नु पर्दछ भने हामी जागरुक हुने मात्र हो। हामीमध्ये कसैले पनि आफूले भोट दिएको राजनीतिज्ञलाई शान्त स्वभावमा राम्रोसँग फोन गरेर बोलाएको पाइएको छैन र साँच्चै नै प्राय राजनीतिज्ञलाई गाली गरेरै हाम्रो समय बित्छ। बन्द कोठामा टेबल ठोकेर अथवा वरिपरि भारदार राखेर सराप्नु भनेको केवल मुखको स्वाद फेर्नु मात्र हो। चारजनाले ताली त बजाउलान् तर हातमा लाग्यो शून्य चाहिँ हुनेछ। हामी भन्दै आइरहेका छौँ कि आफूले भोट दिएको नेतालाई गाली होइन, सम्मानपूर्वक छलफलका लागि बोलाउनुहोस्। सार्वजनिक चौर चौतारो बैठक वा आदिमा कम्तीमा पनि महिनाको एक पटक बोलाएर मिठो शब्दमा प्रश्नहरू राख्नुहोस्। Very simple. मलाई थाहा छ यो प्रस्ताव तपाईहरूलाई मन परेको छ, तर फोन गर्ने, बोलाउने र बैठकको व्यवस्थापन मिलाउने कसले? यदि तपाईँ आफै जागरुक भएर कल गर्नुहुन्न भने पक्का छ कि तपाईलाई परिवर्तन चाहिएकै छैन। तपाईँ बेकारमा उफ्रिने मात्र मानिस कहलिनुहुन्छ। हामी अधिकांश मानिसहरू भन्छौँ पोलिटिक्समा मलाई इन्ट्रेस्ट छैन, I hate politics. म विनम्रतापूर्वक भन्छु, आफ्नो क्षेत्रको समस्या समाधान गर्न आफूले भोट दिएको राजनीतिज्ञलाई फोन गर्नु राजनीति गर्नु होइन, बरु यसो नगर्नु चाहिँ जिम्मेवारीबाट भाग्नु हो। यति सानो काम तपाईँ हामीले नगर्दा नेताजीहरूलाई कति हाई सन्चो भएको छ हेर्नुहोस् त। अर्को कुरा, हामी जनताले जान्नै पर्ने सिम्पल कुरा के भने, धेरै पर नजाउँ, 10 वर्ष अगाडि हाम्रो मुद्दा, हाम्रो अधिकार र हाम्रो जीवन स्तर उकास्छु भनेर हाम्रै मत लिएर गएका जनप्रतिनिधिहरूले यो 10 वर्षमा हाम्रो जीवन उकासे कि उनीहरूको आफ्नो जीवन उकासे? सबैले होइन, तर धेरैले चाहिँ आफ्नो र आफ्नाकै जीवन उकासे। तिनलाई चिन्नुहोस् र सोच्नुहोस्। यति जाबो कुरा पनि सोच्न नसक्ने हामी कोही पनि छैनौँ, तर पनि जवाफ माग्नुको साटो हामी आफ्नो कर्म, भाग्य र यो देशलाई गाली गरिरहेका छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, यो देशमा आफ्नो शौचालय सफा राख भन्नका लागि पनि फोहोर शौचालय टेलिभिजनमै देखाउनु पर्ने, सिंहदरबारभित्रको, त्यो पनि सांसदले खाजा खाने शौचालय, सांसदले प्रयोग गर्ने शौचालयको अवस्था टिभीमा देखाएपछि मात्र संसद सचिवालयले शौचालय सफा गरेको छ। यी लगायत विभिन्न अपडेटहरू आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। प्रस्तुत छ सबभन्दा पहिला यो रिपोर्ट।
कार्यक्रम सिधा कुरा जनतासँगमा सिंहदरबारभित्र रहेको सांसदहरूले खाजा खाने ठाउँको फोहोर शौचालयबारे रिपोर्टिङ गरेपछि सचिवालयले चमेना गृहको शौचालय सफा गरेको छ। कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले सिंहदरबारभित्र यसमा पनि सांसदहरूले खाजा खाने चमेना गृहको ढोकासँगै जोडिएको शौचालयको दुर्दशा देखायौं। शौचालयको अवस्थाबारे हामीले स्थलगत रिपोर्टिङ गरेर प्रसारण गरेपछि संसद सचिवालयका प्रवक्ता भरत गौतमले 3 दिनभित्र शौचालय सफा गर्ने प्रतिबद्धता जनाए।
सचिवालयलाई यहाँले ध्यान ढालेको व्यवस्था हामीले गरि पनि सकेका छ। आज बिदाको दिन छ, हामी भोलि नै यसको चाहिँ यति भन्दा 2 दिनभित्र यसको चाहिँ त्यसमा चाहिँ केही सुधारहरू देख्नुहुन्छ, अन्यथा त्यो चाहिँ बन्द हुन्छ।
गौतमले आफ्नो प्रतिबद्धता अनुरूप शौचालय सफा गर्न लगाए, तर कहिलेसम्म सफा रहने हो त्यो भने भोलिका दिनले देखाउनेछ।
सुन्दा सानो तर धेरै महत्त्वपूर्ण लाग्ने विषयहरू छन् र हामी चाहन्छौँ यसै गरी तपाईहरूले तदारुकताका साथ आफ्नो क्षेत्रमा भइपरि आएका समस्याहरूलाई समाधान गर्दै जानुहोस्। हामी त्यतिखेर आफ्नो कार्यक्रमलाई सफल भएको ठान्नेछौँ। अर्को विषय, पढ्नका लागि स्कुल गएकी सुर्खेतकी 14 वर्षीय समीक्षा आचार्यलाई स्कुलले र्यालीमा पठाएपछि निधन भयो। यस विषयमा हामीले समीक्षाका बुबा, समीक्षालाई र्यालीमा पठाउने स्कुलका प्रिन्सिपल, मानवाधिकारवादी र सरोकारवालाहरूसँग कुरा गर्यौं र हामीले निजी स्कुलको छाता संगठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीलाई पनि पटक पटक सम्पर्क गर्यौं ताकि सुर्खेतमा भएको दुर्घटना देशका अन्य स्कुलहरूमा नदोहोरियोस् भनेर। तर अब केसी सरले आफ्नो कदम के चाल्नुहुन्छ त? आउनुहोस् यो रिपोर्ट हेरौँ।
मंसिरको अन्तिम साता सुर्खेतको वीरेन्द्रनगरमा सुर्खेत उद्योग वाणिज्य संघद्वारा आयोजित कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न र्यालीमा सहभागी समीक्षा आचार्यको निधन भएको आज 15 दिन भयो। हाम्रो निरन्तरको फलोअपपछि सुर्खेत होराइजन बोर्डिङ स्कुलले समीक्षाको परिवारसँग सम्पर्क गरे पनि स्थानीय मिडियाहरू र्यालीमा जानु पूर्व समीक्षा बिरामी भएको समाचारहरू प्रकाशन गरिरहेको भन्दै परिवारले आपत्ति जनाएको छ। आफ्नो छोरी बिरामी नभएको डाक्टरले स्पष्ट पारिसकेको परिवारको भनाइ छ। स्कुल पढ्न गएका समीक्षाहरूलाई किन र्यालीमा पठाइन्छ भनी हामीले पटक पटक निजी बोर्डिङ स्कुलहरूको छाता संगठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीलाई सोध्यौं र त्यसको जवाफ दिन भन्यौं। केसीले सधैँ लाइभमा कुरा गर्ने भनी प्रतिबद्धता जनाए पनि कार्यक्रमका बेला फोन नउठाउने, फोन उठाए पनि आफू मिटिङमा भएको बताउँदै आएका छन्।
तपाईँले सिरियसली लिनुभयो, तपाईँको र हाम्रो भोलि लाइभ टेलिफोनमा जसरी पनि कुरा हुन्छ है सर, एट एनी कस्ट है सर। हस्, thank you sir. 2 minute कुरा गर्न मिल्छ सर? म आधा घन्टापछि गर्छु है त सर। हामीले भनेका छौँ हामी जवाफ मागेर छोड्छौँ, त्यो हामीले हाम्रो इन्ट्रेस्टका लागि, हाम्रो प्रयोगको लागि, हाम्रो निजी प्रयोगको लागि हामीले मागेको होइन। जनताले कुरिरहेका छन्। अन्याय परेको मानिसका लागि तपाईँको जवाफको जरुरत यति छ, तपाईँ कहिलेकाहीँ अन्यायमा परेर त हेर्नुहोस्, तर त्यस अर्थमा तपाईँलाई अन्यायमा पार्ने हाम्रो ध्येय होइन। हाम्रो फोन नउठेपछि आफैले केसी सरले फोन गरेर गर्नुभयो र आफूले बोल्न नमिल्ने भन्दै प्याप्सनका महासचिव डीके ढुङ्गानालाई फोन लगाउन अनुरोध गर्नुभयो। यतिखेर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ प्याप्सनका महासचिव एवं प्रवक्ता डीके ढुङ्गाना। ढुङ्गानाजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँलाई कार्यक्रममा स्वागत छ। फाइनली प्याप्सनको तर्फबाट बोल्ने कोही त यहाँ आइपुग्नु पनि होइन?
होइन, हामी सधैँ छौँ नि बोल्ने मान्छे त रविजी।
हजुर बोल्ने, तर यस्तो घटनामा अलिकति संवेदनशीलता नदेखाउनु भयो जस्तो लाग्छ मलाई त। अलिकति दर्शकहरूले, कतिपय महानुभावहरूले तपाईँले गाली गर्नुहुन्छ टेलिफोनमा भनेर भन्नुहुन्छ, कडा स्वरले बोल्नु पनि डर लागेको छ। तर विषय यस्तो छ कि सर, सानो आवाजले कडा स्वर नगरिकन होला जस्तो नै लागेन। हेर्नुहोस् त, 15 दिन भइसक्यो परिवारमा एउटा बालिकाको मृत्यु भएको सर, म कसरी राम्रो सफ्ट आवाजमा तपाईँलाई बताउँ?
होइन, हामी संवेदनशील छौँ रविजी,
हजुर के गर्दै हुनुहुन्छ सर?
हामी अत्यन्त संवेदनशील छौँ यहाँले उठाएको विषय।
ए संवेदनशील हुनुहुन्छ। 15 दिन भयो कुराकानी नभएको, आज बल्ल बल्ल फलो गर्दा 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 अध्यक्षज्यूले तपाईँलाई भन्नुभयो अनि तपाईँले संवेदनशील हुनुभएको मान्नु पर्यो।
रविजी यसो होला, यो सही ठाउँमा फोन नपरेर होला, हामी एकदम एभाइलेबल छौँ।
हजुर, अनि तपाईँहरूमध्ये 13 दिनसम्म पछि त सम्पर्क हामीले कुरा गरेपछि प्रधान अध्यापकले सम्पर्क गर्नुभयो, प्रिन्सिपलले गर्नुभयो, तपाईँहरूले सम्पर्क गर्नुभयो, परिवारसँग कुरा भयो सर तपाईँको? तपाईँ त प्रवक्ता।
म यहाँलाई रविजी भनौँ, म यहाँबाट सुर्खेत पुगेको थिएँ, म विद्यालय आफै पुगेँ र त्यस तत्कालीन अवस्थामा परिवार चाहिँ अर्घाँची जानुभएको रहेछ।
हजुर हजुर
उहाँले दाह संस्कार सहित सम्पूर्ण कार्यक्रिया अर्घाँचीमा गर्ने भनेर
हजुर।
त्यसपछि म चाहिँ के भन्छ सुर्खेतबाट चाहिँ काठमाडौँ फर्केँ।
अब एउटा कुरा छोडौँ, यो घटना त भइ नै हाल्यो, यसमा अझै पनि हामी यसको छानबिनमा छ अथवा यस विषयमा आउँदैछ।
हजुर
अब यसरी प्याप्सनले के गर्न सक्छ विद्यार्थीहरूलाई राजनीतिक र्यालीमा राजनीतिक पार्टीका आदर्शहरू जबरजस्ती लादिने, जबरजस्ती झन्डा बोकाएर पठाउने, यसमा के गर्न सक्छ प्याप्सनले?
हजुर। रविजी यसो त्यो आशय त राजनीतिको कुरा थिएन, एउटा सामाजिक कामको थियो।
होइन होइन, मैले यो घटनालाई छोडेर सर, यो घटनाको कुरा छोडेर मैले अरू घटना भनेको, अरू घटनामा यसरी विद्यार्थीहरू र्यालीमा गइरहने।
म मात्रै यहाँलाई एउटा तथ्य, म एकदम तपाईँले असाध्यै सही ठाउँमा प्रश्न उठाउनु भएको छ।
हजुर हजुर
प्याप्सनले निरन्तर उठाएको आवाज नै के हो भने विद्यालय शान्ति क्षेत्र हो, यसलाई शान्ति क्षेत्र कायम गरिनुपर्छ भनेर हामीले बारम्बार माग गरेको विषय हो।
हजुर सर, आवाजै उठाउने हो भने यो देश विकसित हुनुपर्छ, यो देश संसारको सबभन्दा राम्रो, यो देशमा धेरै सम्भावना छन्, खानी नै खानी छन् भनेर आवाज उठेको उठेको छ, खोइ त
होइन, हामीले काम गर्नुपर्छ।
पर्छ, तर कहिले खोइ त गर्नु भएन, गर्नुभएको देखिएको छैन
होइन, हामीले सुरु गरेका छौँ। हामी विद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ भनेर त हामीले कामै सुरु गरिसकेका छौँ।
सर। विद्यालय शान्ति क्षेत्र घोषणा भयो, कति भयो कति भयो, विद्यालयमा बम भेटिएको घटनाहरू अस्ति भर्खरै थाहा पाउनु भएको छैन, के भन्दै हुनुहुन्छ सर तपाईँ?
होइन, मेरो विद्यालयमा बम राखिएको रविजी, यहाँलाई मैले इन्फर्मेसन दिनुपर्छ।
हजुर
रेडियन्ट एकाडेमी सानेपाको मेरै विद्यालयमा बम राखिएको थियो।
हजुर
त्यो त्यो पनि शान्ति प्रक्रियामा ल्याउनका निम्ति हामीले पहल कदमी गर्दाखेरि त्यसलाई चाहिँ अर्को ढङ्गले हेरेर मेरो विद्यालयमा बम राखेको
हजुर हजुर, ल ठिक छ। यसो गरौँ सर, तपाईँहरूलाई के लाग्छ, तपाईँको कार्यकाल भनेको के का लागि हो? तपाईँ के का लागि यो पदमा हुनुहुन्छ अथवा अरू अध्यक्ष अरू पदाधिकारीहरू के का लागि यो पदमा हुनुहुन्छ? एसोसिएसन के का लागि हो? एउटा चिज भन्दै जाने, भनिरहने भनिरहने, हुन चाहिँ नहुने, के का लागि सर यो पद किन लिने
हुँदैन। नेपालको समग्र शिक्षा विकासका लागि प्याप्सन हो।
हो?
प्याप्सनले सामुदायिक र संस्थागत सबै खाले विद्यालयको हित गर्छ र संस्थागत ढङ्गले नेपालको शिक्षाको गुणस्तर अभिवृद्धिको लागि काम गर्छ।
हजुर
हामी समग्र अभिभावक, विद्यार्थी र समुदायको हितमा काम गर्छौँ र निश्चित रूपमा शिक्षाका माध्यमबाट राष्ट्रको विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यही मान्यतामा अगाडि बढिरहेका छौँ।
हजुर सर, मैले पत्याएको छैन, तर शुभकामना छ मेरो। पत्याएको छैन, दर्शकहरूले पनि पत्याएका छैनन्, गरेर देखाउनुहोस्, हामी पत्याउनेछौँ। धेरै धेरै धन्यवाद छ, हामी यो विषयलाई फेरि फलोअप गर्नेछौँ। धन्यवाद सर, धन्यवाद तपाईँको समयका लागि। आदरणीय दर्शक महानुभावहरू, सरकारले सबै सरकारी अस्पतालमा आफ्नो स्वामित्वमा फार्मेसी हुनुपर्ने नीति ल्याएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले सबै अस्पतालमा सिड मनी पनि पठाइसकेको छ। तर अस्पताल प्रशासन चुस्त नभएपछि कसको के लाग्दो रहेछ र? अस्पतालभित्रै औषधि पाइए बिरामी र तिनका आफन्तहरू ठगिँदैन थिए अनि बिरामी कुरुवाहरूलाई पनि रात बिरात औषधि किन्न बाहिर गइरहन पर्दैन थियो। तर नेपालमा त्यस्तो कहाँ भइरहेको छ र? आफ्नै स्वामित्वमा पहिलो फार्मेसी खोलेर स्याबासी पाएको कान्ति बाल अस्पतालको अवस्था त यस्तो छ। हेर्नुहोस् त यो रिपोर्ट।
आफ्नो स्वामित्वमा फार्मेसी खोल्ने पहिलो कान्ति बाल अस्पताल, तर फार्मेसी मात्र छ, बिरामीलाई चाहिने औषधि पाइँदैन। रातिको समयमा औषधि चाहिएमा बिरामीहरू सडकमा मेडिकल खोज्दै हौतारिनु पर्ने बाध्यता छ।
महिना महिनामा आइरहेको छु औषधि किन्नलाई, तर प्रायः जसो औषधि चाहिँ धेरै यहाँ पाउँदैन क्या।
बिरामीहरूको लागि आवश्यक औषधि फार्मेसीमा नभएर फार्मासिस्टले नै औषधि किन्न बाहिर पठाउने गरेको सर्वसाधारणको गुनासो छ। सर्वसाधारणलाई आवश्यक औषधि सस्तो मूल्यमा उपलब्ध गराउनका लागि सञ्चालनमा ल्याएको फार्मेसीमा अस्पताल व्यवस्थापन चुस्त नहुँदा जनतालाई सेवा दिन सकिरहेको छैन।
कहाँ मात्र हेर्ने, कता मात्र हेर्ने, कुन कुन भद्रगोललाई मात्र सम्बोधन गर्ने होला यो देशमा? सरकारी अस्पतालमा किन यस्तो लापरवाही गरिन्छ? फार्मेसी राखेर किन औषधि राखिँदैन कान्ति बाल अस्पतालमा? विशेष गरेर यस विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक डाक्टर अजित रायमाझी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर साहब, औषधि छैन क्लिनिकमा, के गर्ने?
यो हाम्रो नर्मल प्रोसिजर हो। पहिलाको औषधि व्यवस्था चाहिँ प्याकेजमा डिल भएर 4-5 वटा प्याकेजमा जसले चाहिँ राम्रो अफर दिएको थियो त्यसलाई चाहिँ हामीले टेन्डर उ गरेको थियौँ, दिएको थियौँ। त्यही अनुसार उनीहरूले औषधि सप्लाई गरिरहेको थियो।
हजुर हजुर हजुर
तर यसपालि चाहिँ हामीले धेरै आइटमहरू, 500 जति आइटमहरू 38वटा भन्दा बढी ठेकेदारहरूलाई पर्न गएको हुनाले र त्यो आइटमहरू छुटाउनु परेको हुनाले सबभन्दा सस्तो आइटम चाहिँ दिने भनेर छुटाउनु पर्ने हुनाले अलिकति ढिला भएको हो।
हजुर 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 हजुर
त्यो सबै कुरा भइसक्यो।
हजुर
समस्या के भएको थियो भने असार 17 गते टेन्डर आह्वान भएको थियो अनि असार 30 गते खरिद ऐन चाहिँ संशोधन भएर आयो।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि के भयो भने 5% उनीहरूले चाहिँ 5% यो के अरे पैसा चाहिँ आफूले जमानत राखेर अनि सामान ल्याउने भन्ने थियो।
सर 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 माफ गर्नु होला, मलाई एकदमै आरोप छ, पुरा कुरा सुन्दैन कुरा काट्छ भन्ने आरोप छ, तर पनि मैले सहन नसकेर सरलाई भन्छु, यी नीति नियमका कुरा मैले त बुझिनँ, सर्वसाधारण बिरामी र एउटा कुरुवा बस्ने मान्छेले कसरी बुझ्छ सर?
पहिला 15%।
त्यो तपाईँहरूको एन्डको कुरा हो, त्यो ब्याकग्राउन्डका कुराहरू हुन्। राति एउटा कुरुवा औषधि खोज्न कहाँ जाने सर?
अहिले हाम्रो के भइरहेछ भने हामीले यो प्रोसेस सल्भ गरिसकेका छौँ।
हजुर हजुर
खालि के छ भने खरिद ऐन संशोधन भएर आएको हुँदाखेरि हामीले त्यसलाई डिल गर्नको लागि अलिकति टाइम राखेको हो।
हजुर। होइन होइन होइन, त्यो पनि बुझेँ सर, ठिक छ।
हामीले
मैले एउटा कुरा, औषधि त्यो जुन जुन अस्पतालमा औषधि भर्नलाई यो खरिद ऐन यो प्रोसेसले किन रोक्छ भने सिद्धिएपछि औषधि ल्याउने होइन र? हामी सर्वसाधारणले यो त बुझिरहेको, मतलब योभन्दा बढी बुझ्नुपर्ने के छ सर? औषधि सिद्धियो, when you see that your inventory is out, you call your supplier and get your inventory in and give the service to the people. यही होइन सर?
त्यो नभएर कस्तो पर्यो भने हामीहरूको पहिलाको जुन सप्लायरहरू थियो उनीहरूको टाइम सिद्धियो।
हजुर हजुर हजुर
हामीले अहिले जुन औषधि खरिद गरेको छौँ त्यो पहिलाको भन्दा धेरै सस्तो मूल्यमा आएको छ।
हजुर
पहिला भनौँ न 100 रुपियाँको औषधि 80 रुपियाँमा हामीले पाइरहेको थियौँ भने यसपालि 40 रुपियाँ 25 रुपियाँमा समेत आएको छ होइन।
सर, सित्तैमै पाए पनि के भयो, उपलब्ध नभयो भने?
र सबभन्दा अनि
सर उपलब्धको बारेमा गरौँ न सर।
अब उपलब्धको चाहिँ कस्तो छ भने हामीले
मैले उपलब्धै हुँदैन भने सित्तैमा दिनुहोस् न, if you don't have it.
होइन, हाम्रो यहाँ प्रब्लम के छ भने हाम्रो जुन सरकारको नीति नियम छ त्यो अनुसार फार्मेसी, नेपाल सरकारको फार्मेसी अलिकति डाइरेक्टली चाहिँ चल्न सक्दैन।
हजुर सर, हजुर
त्यसलाई हामीले परिमार्जन गरेर लिएर जानुपर्छ। अनि त्यसको मिटिङ आज हामीले बसेका छौँ।
ठिक छ,
हामी भोलि पर्सि एक दुई दिनमा त्यो सल्भ भएर अगाडि निस्किन्छ।
हजुर
तर कस्तो छ भने हाम्रो जुन सरकारी नियम अनुसार हामीले चल्यौँ भने गाह्रो पर्छ।
हजुर सर, हजुर हजुर
कस्तो भइरहेछ भने हाम्रो औषधि धेरै सस्तो मूल्यमा आयो भएर ठेकदारहरूले चाहिँ जमानत रकम धेरै राख्नुपर्ने भएको छ।
हजुर
त्यसैमा हामीले उहाँहरूसँग छलफल गरेर कसरी सजिलो र सुलभ तरिकाबाट र छिट्टै त्यो औषधि चाहिँ फार्मेसीमा राखेर व्यवस्था के अरे बिक्री गर्न पाऊँ भनेर हामी
ठिक छ सर, ठिक छ, ठिक छ। मैले यहाँ रोकेँ डाक्टर साहब, यहाँ रोकेँ। हाम्रो क्यामेरा पर्सन र हाम्रा टिभी जर्नलिस्टहरूलाई सरकारी अस्पतालको क्लिनिकमा क्यामेरा अन गरेर कहिले पठाउँ ताकि हाम्रो क्यामेरामा भरिभराउ एउटा फार्मेसी देख्न पाउँछौँ? कहिले? When do you think we should send our reporter?
यो हाम्रो अहिले जुन तरिकाको संवाद चलिरहेछ सबै पक्षहरूसँग, हामी चाहिँ होपफुल छौँ कि सकेसम्म चाँडो हप्ता दिन
हजुर, वेन? सकेसम्म चाँडो भनेको लाइक एक हप्ता, दुई हप्ता?
अहिले औषधि त अहिले पनि छ होइन, औषधि हामी पुरानो तरिकाबाट पनि सप्लाई गर्न चाहिँ यदि यताबाट सल्भ भएन भने हामी त्यसको उपाय निकालेर हप्ता 10 दिनभित्र यो सबै औषधि भरिभरा हुन्छ।
हजुर ठिक छ सर। सरलाई हामी 3 हप्ता समय दिन्छौँ। 3 हप्तापछि हामी यसको रिपोर्टिङ गर्नेछौँ, त्यसपछि तपाईँसँग फेरि कुरा गर्नेछौँ live on News 24 television. Thank you very much for your time sir.
हुन्छ, हस् हस्, thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Good night. हामीले पछिल्ला केही वर्षमा आफ्नो अधिकार माग्न र लिन सिक्यौँ। आन्दोलन गरेर, आगनजी गरेर होस् या रेलिङ भाँचेर हामीले आफ्नो अधिकार लिन त सिक्यौँ, तर कर्तव्य गर्न धेरै समय धेरै धेरै बिर्सिसकेका छौँ। खैर, यो विषयमा हामी थप कुराकानी गर्ने नै छौँ, अन्य कुराकानी पनि गर्नेछौँ, तर यतिखेर भने हामीसँग टेलिफोन सम्पर्कमा छवि रमणजी आउनुभएको छ आफ्नो गुनासो या प्रश्नको लागि। छविजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार रविजी। हेलो,
छविजी स्वागत छ, आफ्नो सिधा प्रश्न, आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ यहाँ।
मेरो कुरा चाहिँ के हो भने नि, योभन्दा अघिल्लो कार्यक्रममा तपाईँले लोड सेडिङको प्रसङ्ग उठाउनु भएको थियो।
हजुर
यो हामीले सोध्दै नसोधेको अवस्थामा अहिले लोड सेडिङबाट मुक्त हामी काठमाडौँभित्र चाहिँ म अहिले सिनामङ्गला बस्छु अस्थायी।
हजुर
अब यसको बारेमा के छ भने जस्तो अहिलेको कुलमान घिसिङजी को नेतृत्वमा विद्युत प्राधिकरणले जुन,
हजुर, मैले अलिकति कम सुने, आवाज एकदमै कम सुने। म स्टुडियोका साथीहरूलाई यो आवाज अलिकति बढाउन अनुरोध गर्न चाहन्छु। हजुर एक्चुअली फेरि पछिल्लो कुरा एक्चुअली जानकारी गराउनुहोस्, के भन्नुभयो पछिल्लो समय?
हेलो, अलिकति डिस्टर्ब भयो।
हजुर हजुर
यो कुलमान घिसिङको नेतृत्वमा विद्युत प्राधिकरणले जुन।
हजुर, सायद उहाँसँग सम्पर्कमा केही कमी आएको जस्तो मैले महसुस गरेको छु, म क्षमा चाहन्छु। म अगाडि सुरु गरेको विषयलाई नै अगाडि बढ्न चाहन्छु। हामीले जानकारी गराएका छौँ, आन्दोलन गरेर, आगजनी गरेर होस् या रेलिङ भाँचेर होस्, अधिकार त चाहियो नै चाहियो भनिरहेका छौँ, तर हामीले कहिले सोचेनौँ कि त्यो अधिकार पाउन हामीले आफ्नो कर्तव्य पनि पुरा गर्यौँ कि गरेनौँ भनेर। हिजो त्यही भयो, आज पनि त्यही हुँदैछ, तर भोलि त्यस्तो नहोस्। भूकम्प पछिको पुनर्निर्माणमा जुटेका इन्जिनियरहरूले पनि आज आन्दोलनबाटै आफ्नो अधिकार पाए। पुनर्निर्माण जस्तो संवेदनशील काममा पनि हामीले राजनीति गर्न छोडेनौँ। आउनुहोस् यो रिपोर्ट हेरौँ अनि कुरा गरौँ। के भइरहेछ?
सरकारले काम ठप्प पारी सामूहिक राजीनामा दिएका पुनर्निर्माणमा खटिएका इन्जिनियर तथा प्राविधिकहरूलाई 75% भत्ता दिने निर्णय गरेको छ। उनीहरूलाई प्रोत्साहन स्वरूप 75% सम्म भत्ता दिने निर्णय सरकारले गरेको हो। भूकम्प पछिको पुनर्निर्माण जस्तो संवेदनशील काममा खटाइएका 1900 इन्जिनियर तथा प्राविधिक कर्मचारी मध्ये 1300ले सामूहिक राजीनामा दिएका थिए। गत वैशाखदेखि पुनर्निर्माण प्राधिकरण मार्फत करारमा नियुक्त भएर भूकम्प अति प्रभावित 11 जिल्लामा खटिएका इन्जिनियर तथा प्राविधिकले सरकारले आफूहरूका माग पूरा नगरेको भन्दै सहरी विकास मन्त्रालयलाई राजीनामा बुझाएका थिए। मंसिरदेखि नै काम छाडेर आन्दोलनमा उत्रिएका उनीहरूले प्राविधिक टोलीको कार्यविधि र कार्याधिकार स्पष्ट तोकिनुपर्ने, आवास निर्माण र दोस्रो किस्ता रकम वितरणको सहज कार्यविधि चाहिने, बीमा सुविधा, पर्व, दुर्गम तथा प्रोत्साहन भत्ता चालु आर्थिक वर्षको साउनदेखि पाउनुपर्ने, गाउँमा कार्यालय आवास सुरक्षा चाहिने माग गर्दै राजीनामा दिएका थिए।
आदरणीय दर्शक महानुभावहरू, सिधा कुरा जनतासँगको कार्यक्रममा अर्जुन केसी चरीकोट लगायतकाहरूले सोध्नुभएको विषयमा हामीले गरेको रिपोर्टिङ यो पुनर्निर्माण सम्बन्धी रहेको थियो। भूकम्प गएको यति धेरै समय भइसक्यो, भूकम्प पीडितका समस्याहरू अझ जस्ताका तस्तै छन्, उनीहरू जस्ता मुनि नै बस्न बाध्य भएका छन्। तर हामी भने पुनर्निर्माणमा एकजुट हुन साटो राजनीति गरिरहेका छौँ। हामीले आज सम्पर्क गरेका छौँ आन्दोलनरत इन्जिनियर कपिल रेग्मीलाई। कपिलजी स्वागत छ, नमस्कार तपाईँलाई।
हजुर धन्यवाद।
हजुर कपिलजी, के पुनर्निर्माणमा जति मानिसहरू अहिले जस्ता मुनि चिसोमा बसिरहेका छन् तिनको पीडाको महसुस कतिको हुँदो रहेछ?
एकदमै सर,
तर व्यवहारले त्यो देखाएन।
हामी गाउँमा छिरेदेखि नै उहाँहरूको त्यो दुःख पीडा सरकार समक्ष राख्दै नै त्यो आन्दोलनको पहिलो माग स्वरूप पुनर्निर्माणलाई द्रुत गतिमा अगाडि बढाउन भनिरहेका थियौँ।
हजुर, भनेपछि अब जनताको मर्म तपाईँले यति बुझ्नुभएछ कि आफ्नो सुविधा बढाउनको लागि माग गरिएछ, सरकारले त कति 75% बढाइदियो क्यारे, अब त अझ बढी सजिलो भयो होला कि सर?
होइन, हाम्रो मागमा भत्ता मात्रै छ भन्ने छ र हामी त मागको चारवटा बुँदामा रहेका छौँ, जुनको पहिलो बुँदा नै हाम्रो पुनर्निर्माणलाई द्रुत गतिमा अगाडि बढाउन सुरक्षासहितको वातावरण निर्माण गरियोस्।
हजुर हजुर
जनता पीडित छन्, जनता जुन अहिले दोस्रो किस्ता नपाएर घर बनाउन पाएका छैनन्, उहाँहरूको घर बनोस् भनेर हामी आन्दोलन छौँ।
हजुर, बनोस् भन्ने माग तपाईँले, त्यो सबैको चाहना हो, डोनरहरूले पनि त्यही भएर दिएका हुन्, पुनर्निर्माणमा सबैको माग हो। तर ती सबै मागहरूको उप काम गर्नको निमित्त तपाईँहरूले जुन तरिकाको तदारुकताका साथ तपाईँ लगायत त्यो टिमले देखाउनु पर्ने थियो, त्यो देखाइएको पूर्ण इमान्दारीका साथ मान्नुहुन्छ?
हामी 7 महिनासम्म त काम गरेकै हो। गाउँ गाउँमा विभिन्न विकट गाउँमा गएर हामीले काम गरेकै थियौँ।
7 महिनासम्म। हजुर,
सम्झौता पश्चात नै हामीले त्यो गाउँको परिवेश बुझिसकेका थियौँ। गाउँले
सबभन्दा चित्त दुखेको तपाईँलाई, सबभन्दा अब त राजीनामै दिएर निस्कन्छु भनेर चित्त दुखेको माग भन्नुहोस्, कुन चिजले तपाईँलाई साह्रै नै अप्ठ्यारो पारेर यो काम बन्द गरेर राजीनामा दिनुभयो?
हजुर,
के थियो मेजर फ्याक्टर, के थियो प्रमुख माग तपाईँको चित्त बुझ्दो सबभन्दा तपाईँलाई यो चाहिँ यो माग पुरा नभए त यसका कारणले हामीले राजीनामा दिनुपर्छ भन्ने माग भन्नुहोस् न।
हामीलाई जुन पुनर्निर्माणलाई द्रुत गतिमा अगाडि बढाउन जुन 2 वर्ष कार्यकालमा चाहिँ घर बनाउनु पर्ने थियो, त्यो चाहिँ हामीलाई पुरा होला जस्तो लागेन।
हजुर,
यो सरकारको कसुवाको गतिले जुन पुनर्निर्माणको गति लिएको थियो, त्यसले गर्दा हामी चाहिँ बाध्य भएका थियौँ क्या सामूहिक राजीनामा दिन।
ल अब के लाग्छ? अब ल सरी मैले हजुर अब ठिक छ, अब भयो, अब मिल्यो, अब ठिक छ, अब सरकारलाई पत्याउन सकिन्छ, अब द्रुततर गतिमा अगाडि बढ्छ सर।
अन्तिम विकल्पको रूपमा हामीले चाहिँ भूकम्प
अब
होइन, त्यो त हामीले भनेकै छैनौँ नि, भत्ता बढाउँदै वा पुनर्निर्माण अघि बढ्ने नै होइन।
मतलब अब के रह्यो त बाँकी? ल अझै बुझिएन तपाईँको माग, अझै साँच्चै बुझिएन, मैले बोल्न नदिएर हो कि अथवा मैले ओभरल्याप गरेर हो कि बुझिएन। एकदम छोटोमा भन्नुहोस् त सर, सबभन्दा ठुलो माग तपाईँको।
हाम्रो माग भनेकै पुनर्निर्माणलाई द्रुत गतिमा बढाउन, जुन अहिले जनता जस्तो परिवेशमा छन्, समय सुहाउँदो डिजाइन हुनु पर्यो है।
ठिक छ, बुझेँ, त्यो माग पुरा भयो, आज सरकारले पुरा गरिदियो गरेन भनेपछि अब फेरि अब तपाईँहरू फेरि काममा फर्किने सम्भावना रहेन, सरकारले द्रुततर गतिमा माग गरिदिनु पर्यो।
भएन, गरेन, रहेन, एकदमै रहेन। हजुर एकदमै।
हस्, तपाईँलाई धन्यवाद। यस सम्बन्धमा फेरि हामी थप कुराकानी गर्नको निमित्त इन्जिनियरहरूले राजीनामा दिएपछि सहरी मन्त्रालयको सचिव दिपेन्द्रनाथ शर्माले भन्नुभयो आन्दोलन गर्नेहरू गए हुन्छ, नयाँ आउँछन्, तर सरकारले भने 75% प्रोत्साहन भत्ता बढायो। सचिव ठिक कि सरकार? हामीले सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मासँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। भूकम्प पीडितका नाममा यति धेरै राजनीति, यति धेरै ढिला सुस्ती, यति हैरानी किन यस्तो भइरहेको छ? आउनुहोस् कुराकानी गरौँ। यतिखेर सचिवज्यू हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। सचिवज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
के भइरहेको सर यो दोहोरी? दुईचोटि जाडोमा मानिसहरू बसिरहेका छन्, यो दोहोरी, यो माग, यो आन्दोलन, what is going on?
अब यो सुरुमा चाहिँ हामीले धेरै प्रक्रियागत रूपमा यो प्राधिकरणको गठन हुनै कति समय लाग्यो हेर्नुहोस् है।
त्यही त, एउटा पार्टीको चित्त बुझाउनु पर्यो, अर्को पार्टीको चित्त बुझाउनु पर्यो, आएको मान्छे कुन पार्टीको हो चेक गर्नु पर्यो, आफ्नो पार्टीको आउँछ कि आउँदैन हेर्नु पर्यो, धेरै कुराहरू छन् नि त्यहाँ, होइन सर?
हो, धेरै कुराहरू छन् र त्यो कुराहरूलाई सबैलाई समेट्दै जाने सन्दर्भमा अहिले चाहिँ एकदम राम्ररी काम अगाडि बढिरहेको अवस्था हो र अहिले केही गुनासोहरूको व्यवस्थापन गर्ने काम प्राधिकरणले गरिराखेको अवस्थामा दोस्रो किस्ताको पनि चाहिँ तयारी भइराखेको र धमाधम निर्माणको कार्यहरू चाहिँ अगाडि बढिराखेको अवस्था हो।
हजुर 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 हजुर
त्यसै सन्दर्भमा आजको मैले तपाईँको यो प्रस्तुति पनि हेरिराखेको छु। वास्तवमा भन्ने हो भनेदेखि विभिन्न किसिमका यस किसिमका मागहरू राखेर प्राविधिक केही इन्जिनियरहरू र केही अन्य प्राविधिकहरूले जुन किसिमले सरकारसँग बार्गेनिङ गर्न खोज्नु भएको छ त्यो एकदमै दुःखद कुरा हो।
हजुर हजुर। अब सर तपाईँ भन्नुहुन्छ जय गए जाउँ नयाँ आउँछ, सरकार भन्ले राख्यो 75% बढाएर, के हो कन्फ्लिक्ट यो? ठिक हो, ठिक भयो,
होइन, यो 75% बढाउने कुरा त पहिल्यैदेखिको थियो हाम्रो।
ठिक छ। अब के अब फिर्ता आउँछन् त? अब कि नयाँ मान्छे हायर गर्नुहुन्छ? तपाईँसँग प्लानिङ छ? भएका इन्जिनियर यसै पनि देशमा जनशक्ति छैनन्, गए हुन्छ तपाईँ भन्नुभएको छ। अघि भर्खरै हामीले एकजना इन्जिनियर साहबसँग कुराकानी गऱ्यौँ, उहाँलाई चित्त बुझेको छैन, उहाँको भनाइ त्यो 75%को चिन्ता होइन, हामीलाई द्रुत गतिमा काम भएन, जनताको सेवा गर्न पाएन। ए बाबा काम गर्न पाउन, हामीले जनताको सेवा गर्न पाउन, मानिसलाई छतभित्र राख्न पाउन भन्ने आशय उहाँले व्यक्त गर्नुभयो।
होइन, उहाँहरूलाई के छ भनेदेखि जुन गुनासो व्यवस्थापन समयमा नभएको कारणले गर्दाखेरि तल धेरै प्रेसर छ, म त्यो समस्या बुझ्न सक्छु।
हजुर
उहाँहरूलाई त्यहाँ जनतासँग डिल गर्नु परेको छ, त्यो गाह्रो छ, उहाँहरूलाई गाह्रो छ।
हजुर
अनि त्यहाँ काम गर्ने इन्जिनियरहरूमध्ये पनि केही इन्जिनियरहरू अत्यन्तै दुर्गम ठाउँमा जानु भएको छ, जहाँ चाहिँ वास्तवमा उहाँहरूको बेसिक मिनिमम स्यालेरीहरू पुगेको छैन।
हजुर
त्यो सबै समस्या हामीले बुझेका छौँ।
हजुर
तर ओभरअलमा यो सरकारले निर्णय नै लगभग गरिसकेको सन्दर्भमा अचानक किन चाहिँ उहाँहरूले यो सामूहिक राजीनामा दिनुभयो, जुन चाहिँ गैर कानुनी छ।
हजुर।
सामूहिक राजीनामा भन्ने नै हुँदैन, उहाँहरूले व्यक्तिगत रूपमा आवेदन हालेर, हजुर, सामूहिक राजीनामा भन्ने नै हुँदैन।
उहाँहरू कन्ट्र्याक्टमा भएकोमा कर्मचारीहरू। हजुर ठिक छ,
यो विगतको 10-15 वर्षदेखि कर्मचारी तन्त्रमा आएको अराजकताको एउटा चाहिँ पराकाष्ठ हो भन्ने मैले ल्याएको छु।
हजुर ठिक छ।
यो
तपाईँको लिडरसिपमा भइरहेको चिजहरूमा तपाईँ चनाखो रहनुहोला, राम्रोसँग गर्नुहोला, जनताले राहत पाउन्, हामी यही चाहन्छौँ। भूकम्प पीडितको नाममा राजनीति नहोस्, मानिस चिसोमा कठाङ्ग्रिएर सुत्न बहुत गाह्रो हुन्छ। तपाईँ पनि कोठाभित्र बसेर बोलिरहनु भएको छ होला, हामी स्टुडियोभित्र यति राम्रो ठाउँमा बसेर, न्यानो ठाउँमा बसेर बोलिरहेका छौँ, तर चिसोमा आफ्ना बालबालिकाहरूलाई च्यापेर राम्रो लत्ता कपडा नभएका भूकम्प पीडितहरूलाई रात काट्न दुई दुईवटा जाडोमा बहुत गाह्रो हुन्छ। प्लिज बुझिदिनुहोस्। It's time for break.
एकदमै तपाईँको संवेदनशीलता, यसको म हार्दिक नमन गर्छु यसको लागि।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। हामी यतिखेर एउटा सानो ब्रेक लिँदैछौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। सिधा कुरा जनतासँग अन्तर्गत तपाईँले पठाउनुभएका विभिन्न समस्याहरूलाई हामीले आफूले रिपोर्ट गरेर यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र सम्बन्धित निकायसँग जवाफ माग्छौँ, त्यो पनि लाइभ। आदरणीय दर्शक महानुभावहरू, सरकारी काम कहिले जाला घाम, यो उखान आज पनि त्यत्तिकै सान्दर्भिक छ नेपालमा। सरकारी कार्यालय भन्ने बित्तिकै सिधा सादा जनताको टाउको दुख्छ। नागरिकता देखाएर कुनै काम सजिलै पनि हुँदैन। यहाँ दलालहरूको बिगबिगी हुन्छ सरकारी कार्यालयहरूमा। भक्तपुर मालपोत कार्यालयको सानो प्रतिनिधि घटना लिएका छौँ आज हामीले र नगरपालिका र मालपोत कार्यालय सर्वसाधारणसँग सरोकार राख्ने सरकारी कार्यालय हुन्, तर त्यहाँ बोल्न र चलखेल गर्न सक्नेको सबै काम हुन्छ, नसक्नेको केही काम पनि हुँदैन। हामीले यो रिपोर्ट, एउटा प्रश्न हामीलाई आएको थियो श्रवण थापा र त्यस लगायत अन्य विभिन्न महानुभावहरूले पठाउनु भएको र अन्य कार्यालयमा उपस्थित हुनुभएका महानुभावहरूले दिनुभएको रिपोर्टको आधारमा बनाएको यो प्रस्तुति हेरौँ।
मानिसहरूले घर बनाउनका लागि जमिन किन्छन्, तर भक्तपुर नगरपालिका 5 सिद्धेश्वर स्थित धुन्सेपाखामा गोपिनी अधिकारी मैनालीले जग्गा दलाल मार्फत खरिद गरेको करिब 7 आना जग्गामा घर निर्माण गर्न खोज्दा नक्सा पास हुन सकेको छैन। मालपोत र नगरपालिका कार्यालयका कर्मचारीहरूले दुःख दिएपछि मैनाली सिधा कुरा जनतासँग कार्यक्रममा गुनासो लिएर न्युज 24 टेलिभिजनको कार्यालयमा आइन्।
कर तिरेर अब त्यसरी आफूले जग्गा लिएर पनि घर बनाउन पाइएन के। हामीलाई सबैभन्दा ठुलो समस्या नै त्यो भयो। साउनदेखि म नगरपालिका धाइरहेको छु, अहिलेसम्म मेरो समस्या समाधान भएन।
मैनालीको समस्या सुनेपछि सिधा कुरा जनतासँगको टिम भक्तपुर पुग्यो। मैनालीको समस्या बुझ्दै जाँदा खरिद गरेको जग्गा नगरपालिकाको अनुमति बिना नै बस्ती विकास मापदण्ड 2072 को मापदण्ड भन्दा फरक तरिकाले प्लटिङ भएकाले घर भवन निर्माणको लागि नक्सा पास गर्न नसकिने मध्यपुर नगरपालिकाका कार्यकारी अधिकृत कमलमणि ग्यावालीले बताए। तर मैनालीले उक्त जग्गा मालपोत कार्यालयबाट राजीनामा गरेर लिँदा वडा कार्यालयको सिफारिस बिना नै जग्गा पास भएको भेटियो, जसले स्पष्ट पार्छ कति लापरवाही गर्छन् मालपोतका कर्मचारी भनेर।
मूल्याङ्कनको लागि घरबाटको सिफारिस पनि चाहिन्छ। यहाँ हामीले त्यो राखेर नै पास गर्ने गरे हुन्छ। न्यूनतम मूल्याङ्कन त्यसरी नै भिडा हुन्छ, त्यहीको आधारमा यसमा चाहिँ देखिएन क्या त्यो कुरोहरू।
यसरी जग्गा दलालको चंगुलमा फसेर जग्गा किन्दा समस्यामा परेकी अधिकारी प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ उपत्यकामा अहिले पनि नगरपालिकाको अनुमति बिना नै प्लटिङ गरिएका जग्गा थुप्रै छन्।
जग्गा दलालहरूले तिनै जग्गा सर्वसाधारणलाई खरिद गर्न लगाउँछन्। घर निर्माण गर्ने समयमा नक्सा पास नभएपछि मात्रै जग्गा खरिदकर्ताहरूले जग्गाको बारेमा बुझेर पछुताउन बाध्य छन्।
यो प्रतिनिधि घटना मात्र हो। मालपोत कार्यालयको विषयमा यो कार्यक्रम सञ्चालन गर्ने हो भने लगातार 5 वर्षसम्म यो कार्यक्रम सञ्चालन गर्दा पनि विषयहरू टुङ्गिँदैनन्। त्यति धेरै समस्या मालपोत कार्यालयमा छ। जग जाहेर छ, जग जाहेर छ यो कुरा। यस विषयमा हामीले कुराकानी अगाडि बढाउने बेला आएको छ। यो एउटा प्रतिनिधि घटना मात्र हो। जनताको काम किन गर्दैनन्? भक्तपुरकै गोपनीय अधिकारी मैनालीको समस्यालाई लिएर भक्तपुर मालपोत कार्यालय प्रमुख कमल प्रसाद तिमल सिन्हाजीलाई हामीले टेलिफोन सम्पर्क गरेका छौँ। तिमल सिन्हाज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, यो त मालपोतको कार्यालयमा यति धेरै समस्याहरू छन्, म कहाँबाट सुरु गरौँ? यो गोपनीयजीको बारेमा तपाईँले छोटकरीमा जानकारी गराउनुहोस् अनि अरू कुराकानी पनि भन्छु। मैले यहाँलाई जानकारी गराएको छु, हाम्रो टिभी जर्नलिस्टहरूले जानकारी गराउनु भएको छ। सर छोटकरीमा भन्नुहोस् बिना भूमिका।
उहाँको चाहिँ अब जग्गा किन्दाखेरि अब कसरी बुझेर किन्नुभयो? यथार्थमा जग्गा हाम्रो उहाँले
अब कसरी बुझेर किन्नुभयो अरे सर? तपाईँहरूले वडाको सिफारिस नलिकन कसरी पास गर्नुभयो त नि?
यस्तो हुन्छ, यो वडाको सिफारिस भनेको घरबाटोको सिफारिस हो।
हजुर हजुर,
घरबाटो भनेको नेपाल सरकारले रजिस्ट्रेसन दस्तुर बापत कति मूल्याङ्कन उहाँले राख्नुपर्ने हो, त्यो न्यूनतम मूल्याङ्कनभन्दा घटाउन नपाउने एउटा प्रावधान छ।
अनि पास गर्न मिल्छ तपाईँको मतलब यस्तो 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 कन्डिसनमा जग्गा पास गर्न मिल्छ वडाको सिफारिस बिना?
सिफारिस लिनुपर्छ, लिएको पनि होला, त्यो चाहिँ हेर्नुपर्ने विषय हो होइन।
छैन सर, छैन। तपाईँको कर्मचारीले भर्खर, सर म टेलिभिजन खोल्नुहोस्, म अहिले फेरि देखाइदिन्छु तपाईँलाई। न्युज 24 टेलिभिजन अन गर्नुहोस्, म प्ले गरेर देखाइदिन्छु त्यो रिपोर्ट तपाईँलाई।
अब त्यो चाहिँ मैले छानबिन गर्नै पर्छ, त्यो होला नहोला होइन।
सर मालपोतभित्रका कुरा तपाईँलाई थाहा हुँदैन, कस्तो कुरा गर्नुहुन्छ सर?
अब त्यस्तो
कस्तो चलखेल चल्छ मालपोतमा, के गर्ने?
यस्तो हुन्छ, अब यी छानबिन गर्नुपर्छ। हामीले छानबिन नगरिकन चाहिँ नि यसै चाहिँ डकुमेन्ट थियो थिएन भन्ने कुरा त्यत्तिकै हचुवामा थिएन भन्न सक्दैनौँ होइन।
हजुर,
अब नभएको रहेछ भने वास्तवमा त्यो त्रुटि हो, त्यसलाई त्यस्तो हुन दिनु हुँदैन, त्यसलाई करेक्सन गर्नुपर्छ।
अब अर्को कुरा, यस्तै कन्डिसनमा सर, यही कन्डिसनमा उहाँ बाहेक अरू मान्छेले यस्तै कन्डिसनमा घर बनाउन पाए, तर उहाँले घर बनाउन पाउनु भएन, यो कसरी?
हजुर, यो चाहिँ कस्तो भने जग्गा हाम्रो जग्गा प्रशासन चाहिँ अहिलेसम्म डिड सिस्टममा आधारित छ, हेर्नुहोस् होइन, टाइटल सिस्टममा आधारित छैन।
सिस्टम सर, सिस्टम, सरले सिस्टमको कुरा गर्नुभएको सर?
अब यो हजुर did system भनेको कस्तो भने अहिलेसम्म यो कार्यालय चाहिँ नेपाल सरकारको मालपोत कार्यालय, हजुर
होइन, मैले यसको टेक्निकल, सरी, मैले यसको टेक्निकल पक्ष बुझ्न खोजेको होइन। सिस्टम भन्ने भन्नुभयो, यो सिस्टम अनि सरहरूको जस्तो कार्यालय भने चाहिँ मजाक एउटा जोक सुनाए जस्तो लाग्ने क्या सर, सिस्टम भन्ने कुरा पनि थाहा हुँदो रहेछ भनेर।
अब यस्तो हो, यो कार्यालय साथी बस्ने मात्रै जस्तो हुन्छ होइन।
हजुर,
यथार्थमा जग्गा लिने, जग्गा खरिद गर्ने, बिक्री गर्नेहरूले नै आपसमा बसेर त्यो जग्गा कस्तो हो, किन्न उपयुक्त हो होइन, घर बनाउन उपयुक्त छ छैन, नगरपालिकामा भोलि नक्सा पास हुने जग्गा हो होइन, क्वालिटीको जग्गा छ छैन, यो सबै कुरा बुझ्ने जिम्मेवारी र दायित्व भनेको खरिदकर्तामा हुने भयो के। त्यसो हुनाले did सिस्टम भनेको खरिदकर्ताले बुझेर, हजुर
खरिदकर्तामा हुने हो, तर खरिदकर्तालाई के यो दलालहरूबाट सर, दलालहरूबाट खरिदकर्तालाई कसरी रन भुल्नमा पारियो भने यसरी घेर्छन् कि उहाँलाई थाहै हुँदैन, सिधा सादा मान्छेलाई नियम कानुनको बारेमा थाहा हुँदैन। तर पास गर्दाखेरि सरहरूले याद गर्नुपर्ने होइन, सरको हस्ताक्षर, तपाईँको हस्ताक्षर अथवा तपाईँका कोही अधिकारीको हस्ताक्षर बिना त्यो पास हुँदैन। त्यो घर जग्गा, त्यो जग्गामा घर बनाउनका लागि खरिद गरिएको हो, यो घरमा त यस्तो जग्गामा त घर बनाउन मिल्दैन, घर बनाउन नमिल्ने जग्गा कसरी पास गर्न ल्याउनु भयो भनेर सोध्ने जिम्मेवारी कसको सर?
त्यो होइन, त्यो मालपोत कार्यालयले नितान्त रजिस्ट्रेसन प्रयोजनको लागि राजस्व असुल गर्नको लागि त्यो कतिको सुविधायुक्त जग्गा हो, घर त्यसको घर छ कि छैन, त्यसमा बाटो छ कि छैन भनेर हेरेर रजिस्ट्रेसन दस्तुर मूल्य त्यहाँ घरको न्यूनतम मूल्याङ्कन राख्ने प्रयोजनको लागि त्यो वडाबाट सिफारिस लिने प्रक्रिया हो।
हजुर हजुर, भनेपछि बढी राजस्व तिर्यो भने पाइन्छ,
वडाको सिफारिस केवल राजस्व प्रयोजनको लागि लिइन्छ।
अनि बढी राजस्व तिर्यो भने पाइने कि नपाइने?
वडाको सिफारिस त्यो हजुर त्यो घर बनाउन उपयुक्त जग्गा हो कि होइन, नक्सा पास हुने हो कि होइन भन्ने हिसाबले सिफारिस लिने होइन। यो कुरा क्लियर भइदिनु पर्यो है रविजी।
मतलब अब खरिदकर्ताले नै बुझ्नु पर्यो, मालपोतले कुनै सहयोग गर्नेवाला छैन। जुन जग्गा लिनुभएको छ त्यो जग्गामा घर बनाउन पाइएन भने मालपोत जिम्मेवार छैन। आफ्नो रिस्कमा किन्नु हो, तपाईँले आफै बुझ्नुहोस्, आफै जान्नुहोस्, दलालहरूले घुमाए तपाईँको जिम्मा, जानुहोस् जे गर्न मन लाग्छ भन्नु खोज्नु भएको।
एकदम एकदम मालपोतले त्यो जग्गाको सम्पूर्ण जिम्मेवारी लिने गरी टाइटल सिस्टममा अहिलेसम्म यो नेपाल सरकारले ल्यान्ड एडमिनिस्ट्रेसनलाई लान सकेका छैन। यथार्थमा जग्गा खरिदकर्ताले आफैले त्यो जग्गा उपयुक्त छ छैन, त्यसमा बाटो छ छैन, अथवा चाहिँ त्यसको घर बनाउन पाइन्छ पाइँदैन, नक्सा पास हुन्छ हुँदैन, सबै कुरा बुझेर लिनुपर्ने हुन्छ।
हजुर, हस् हस्, धन्यवाद सर। यो विषयमा फेरि फलोअप गर्छौँ, तपाईँसँग बारम्बार फलोअप गर्छौँ। मालपोतका विषयमा भन्नुपर्ने कुराहरू धेरै छन्, तपाईँसँग बिदा चाहन्छु। त्यहाँ यति धेरै हालत हुन्छ, त्यहाँ नापीमा त्यत्तिकै हुन्छ, अमिन आफ्नै चाहिने हुन्छ, मान्छेलाई झुरुक्कै रुवाएर छोड्छन् मालपोतमा। यो सबैलाई थाहा छ, हामी छोड्दैनौँ, हामी यस विषयमा निरन्तर फलोअप गर्नेछौँ। अन्य विभिन्न समस्याहरू आएका छन्। यतिखेर रामचन्द्र तिमल सिन्हाजी टेलिफोन लाइनमा हामीसँग जोडिनु भएको छ। रामचन्द्र तिमल सिन्हाजी नमस्ते, स्वागत छ यहाँलाई।
सर नमस्कार।
यहाँको सिधा कुरा अगाडि राख्नुहोस्।
सर मेरो नि यो वैदेशिक रोजगार प्रवर्धन बोर्डले नि सर हजुर त्यो असार 15 देखि साउन 1 गतेसम्म त्यो प्रशिक्षण तालिम भनेर लगाएको थियो कि फर्म, अब त्यसको अहिलेसम्मको केही नोटिस आउँदैन।
हजुर हजुर
अब त्यो तालिमको लागि कोही खबर गरिँदैन, के छ भनेर नि हजुर।
हजुर, ए
हजुर त्यो।
हजुर, यो तालिमका लागि तपाईँले बुझे, तपाईँको प्रश्न बुझे जस्तो लाग्यो। किन तालिमका लागि अनुरोध गरिँदैन? तालिम प्राप्त गरेर बाहिर जान सकियो भने अलिकति स्किल्ड बन्न सकिन्छ भन्ने तपाईँको प्रश्न केही बेरपछि राख्नेछौँ। हाम्रो विषय रहेको छ आज म्यान पावरको विषयमा। यतिखेर स्काइप मार्फत कोही जोडिन चाहनुभएको छ, म स्वागत गर्न चाहन्छु उहाँलाई। धन्यवाद। हजुर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
हेलो,
म सुनिरहेको छु, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट विष्णु चौधरी बोलेको सर।
विष्णुजी तपाईँलाई स्वागत छ, आफ्नो प्रश्न सिधा राख्नुहोस्,
मलेसियाबाट विष्णु चौधरी। हजुर, मेरो प्रश्न रहेको छ नेपाली
भन्नुहोस्, सुनिरहेको छु।
नेपाल एम्बेसीहरूलाई पटक पटक कल गर्दा समस्यामा पर्दा उहाँहरूले फोन पनि रिसिभ गरिदिनुहुन्न।
कसले फोन रिसिभ गर्नुहुन्न? मैले बुझिनँ।
नेपालबाट नेपाली कामदारहरू आइसकेपछि यहाँ नेपाली कामदारहरूलाई कम्पनीले दुःख दिँदा इमिग्रेसन एम्बेसीलाई फोन गर्दा उहाँहरूले फोन रिसिभ गर्दा हाम्रो समस्याहरू नबुझिदिने र टाइम टाइममा फोन पनि भनिराख्ने कि हामी बिजी छौँ, केही क्षणपछि कुरा गर्नुहोस्, केही क्षणपछि कल गर्नुहोस् र कम्पनीहरूको एड्रेसहरू बाहिर पनि
मैले बुझेँ। यो अहिले तपाईँले कुन देशको राजदूतावासको कुरा गर्नुभएको? समय अभावले मैले प्रश्न बुझिसकेको हुनाले मैले तपाईँलाई काटेँ। कुन देशको राजदूतावास भन्नुहोस्, हामी भोलि नै कुरा गर्छौँ।
Malaysia sir, Malaysia.
Malaysia, धन्यवाद। मलेसियाको राजदूतावाससँग हामी सम्पर्क गर्नेछौँ, तपाईँको समस्याको समाधान गर्ने पुरै प्रयत्न गर्नेछौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग सुरु भएदेखि हामीलाई हजारौंको संख्यामा गुनासाहरू आइरहेका छन् र ती गुनासाहरूमा विशेष गरेर वैदेशिक रोजगारसँग रहेका, वैदेशिक रोजगारसँग सम्बन्धित रहेका गुनासाहरू धेरै आएका छन् र वैदेशिक रोजगारसँग आएका यी समस्याहरूलाई हामीले अगाडि राखेका छौँ। हामीलाई आएका गुनासाहरूमध्ये केही नामहरू यहाँ म प्रकट गर्न चाहन्छु। विशेष गरेर फ्री भिसा फ्री टिकट कार्यान्वयनका विषयमा धेरै प्रश्नहरू राखिएका छन्। Gunraj Khatiwada, Santosh Bista Dubai, Rambahadur Sunar Dubai, Lokbahadur Gaha Magar Malaysia, Lokendra Bhandari, Lekhbahadur Gharti Doha Qatar, Ashish Maharjan Kuwait, Mahendra Chapagai Dubai, Suman Ghimire, Rabi Chhetri, Ismail Bhusal, Ganga Rai, Arun Subedi, Nima Lama Dubai, Pema Dorje Lama Doha, Keshav Rijal Dubai, Haribahadur Chhetri Dubai, Chiranjeevi Adhikari, अन्य धेरै दर्शकहरूले हामीलाई फोन र इमेल गरेका छन् र फ्री भिसा फ्री टिकट भनिए पनि कुनै पनि म्यान पावरले फ्रीमा नपाएको गुनासाहरू छन्, नपठाएको गुनासाहरू छन्। हामीसँग धेरै त्यस्ता गुनासाहरूमध्ये फोन पनि लिएका थियौँ, तर यतिखेर भने हामीले यहाँ वैदेशिक रोजगारमा यस्ता किन लापरवाही हुन्छन्, त्यसका लागि वैदेशिक रोजगारी व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाललाई टेलिफोन सम्पर्क गरेका छौँ। विमलजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार रविजी।
विमलजी, के छ हालखबर तपाईँको?
अनि ठिकै छ।
ठिकै छ है, तपाईँको त ठिक हुने नै भयो नि। यति धेरै मानिसहरू पीडामा छन् त यी सबै मानिसहरू बाहिर गएका छन्, हरेक मानिस बाहिर जाँदा पैसा आउँछ होइन। वैदेशिक रोजगार सङ्घका त काम गर्ने मान्छेहरूको सङ्ख्या रहेन, म्यान पावर व्यवसायीहरूको रह्यो क्यारे।
होइन होइन, सुन्नुहोस् न, यो अहिले जुन तपाईँले कुरा उठाउनुभयो नि, यो फ्री भिसा र फ्री टिकटको कुरा, यो सरकारले जुन परिस्थितिमा जुन परिवेशमा यो निर्णय गर्यो, यो निर्णय गर्दाखेरि यो निर्णय त्यति यो लागू गर्नै नसकिने खालको निर्णय हो, यो सम्भव छैन भनेर हामीले सरकारलाई त्यतिखेर ध्यान आकर्षण गराएका हौँ।
हजुर हजुर, त्यसले म्याटर गर्दैन, स्टेटले रुल गरिसक्यो।
होइन सुन्नु न, 17 दिन होइन 17 दिन हाम्रो शान्तिपूर्ण हजुर
सर स्टेटले, राज्यले सर म रोक्छु, सर म रोक्छु, राज्यले तपाईँलाई भनेको छ, राज्यले बनाएको छ, बताएको छ, विज्ञापन गरेको छ, it's a free visa फ्री टिकट तपाईँहरूको माग राख्दै गर्दा, तपाईँहरूको असुविधा राख्दै गर्दा सर्वसाधारण मान्छेले फ्री भिसा फ्री टिकट पाउनै पर्छ। राज्यसँग स्टेटसँग कसैको केही लाग्दैन।
होइन, सुन्नुहोस् न, फ्री भिसा फ्री टिकट पाउनै पर्छ भन्ने कुरा चाहिँ सरकारले निर्णय गरिसकेपछि यसलाई निर्णय कार्यान्वयन गराउनुतिर लाग्ने हो कि सरकार चाहिँ तपाईँको सुतेर बस्ने भन्नुहोस् त?
नेपाली जनताको रगत पसिना छ यसमा।
सरकारसँग होइन, सुन्नु न, मेरो कुरा सुन्नुहोस् तपाईँले। सरकारसँग हामीले यो फ्री भिसा र फ्री टिकट सरकारले निर्णय गरिसके पछाडि यसलाई अब यो कार्यान्वयन गराउन सकिँदैन कि यसलाई प्रभावकारी रूपले कार्यान्वयन गराउनुपर्छ, अहिलेको परिस्थितिमा छैन, गाह्रो छ भनेर हामी पनि फ्री भिसा फ्री टिकटका पक्षपाती हौँ र यो सम्बन्धित मुलुकको स्थलगत अध्ययन गरेर यसलाई कस्तो किसिमले लागू गराउने, लागू गर्ने भनेर सरकार र व्यवसायी सङ्घका बिचमा सहमति भएको थियो र त्यो अध्ययन गर्न जाने कुरामा सरकार किन तपाईँको उदासीन हुन्छ, सरकार किन जान चाहन्न, सरकारले किन जहिले पनि यसमा तपाईँको अन्यलपूर्ण अवस्था सिर्जना गर्छ?
ओके, ल ठिक छ, ठिक छ, ठिक छ। कुनै मतलब सर ठिक छ, सरकारका मानिसहरू कुरा सुन्छौँ हामी, सरकारको कुरा सुन्छौँ। मतलब कुनै पनि म्यान पावर व्यवसायीले फ्री भिजा फ्री टिकटमा नेपाली जनताका छोराछोरीहरूलाई श्रम गर्न विदेश पठाएको छैन।
होइन, सुन्नु, अहिले सरकारले जुन परिस्थितिमा जसरी यो फ्री भिसा र फ्री होइन, सुन्नु न, फ्री भिसा र फ्री टिकटमा वैदेशिक रोजगार व्यवसायीहरूले यो सरकारले निर्णय गर्नुभन्दा अगाडि पनि तपाईँको सम्बन्धित मुलुकका धेरै कम्पनीहरूमा फ्री भिसा र फ्री टिकट पठाएकै हुँदैन, पठाएकै छन्।
सर पठाएको छ कि छैन भन्नुहोस् न सर। सर अहिले सर पठाएको छ कि छैन मलाई यति
मैले तपाईँले के भन्छु भने सबैमा भन्दिनँ, केही कम्पनीहरूमा त्योभन्दा अगाडि पनि फ्री भिसा र फ्री टिकटमा गएकै हुन्। तर जतिखेर सरकारले निर्णय गरेर फ्री भिसा र फ्री टिकट भन्यो, सरकारले यहाँबाट नेपालमा बसेर फ्री भिसा र फ्री टिकट भन्दा सम्बन्धित मुलुकबाट रोजगारदाता कम्पनीहरूले, रोजगारदाता मुलुकहरूले जुन तपाईँलाई रोजगारीका अवसरहरू दिन्छन्, त्यतिखेर उनीहरूले त्यताबाट फ्री भिसा र फ्री टिकट दिन्छन् कि दिँदैनन्? पहिला त्यो रोजगारीका अवसर दिने मुलुकहरूलाई फ्री भिसा र फ्री टिकट दिने कुरामा श्रम सम्झौता गरेर उनीहरूलाई यसमा बाध्य पार्नुपर्छ, उनीहरूलाई यसमा यसको दायरामा लिएर आउनुपर्छ।
सर सर यति
जबसम्म जुन मुलुकले फ्री भिसा र फ्री टिकट दिने हो उनीहरूले नदिँदासम्म नेपाल सरकारले एकपक्षीय रूपमा निर्णय गरेर लागू गर्न गाह्रो छ।
तपाईँ फ्री भिजा फ्री टिकटको पक्षमा हुनुहुन्न। तपाईँ सर एकछिन, सर एकछिन एकछिन एकछिन, तपाईँ फ्री भिजा फ्री टिकटको पक्षमा हुनुहुन्न।
होइन, फ्री भिसा र फ्री टिकट एकदमै पक्षमा, हामी यसका एकदमै पक्षपाती हौँ। तर यसलाई सुन्नुहोस् न,
देखिएन देखिएन। तपाईँले जसरी
सरकारले सस्तो लोकप्रियताका लागि एकपक्षीय रूपमा निर्णय गरेर लागू हुन्न, सम्बन्धित मुलुकसँग गएर श्रम सम्झौता गराउँ र यसलाई प्रभावकारी रूपमा लागू गराउन बनाएको छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ यसमा आबद्ध 760 व्यवसायी फ्री भिसा र फ्री टिकटका एकदमै पक्षपाती हुन्, एकदमै पक्षपाती हुन्।
यति धेरै सर, हजुर
हामी यसलाई प्रभावकारी रूपले कार्यान्वयन गराउनुपर्छ भन्ने छौँ।
सर, यति धेरै मानिसले दुःख पाएका छन्, यस्तो उर्वर भूमिबाट गएका नेपाली युवाहरूले यति प्रश्नहरू सोधेका छन्, यति धेरै गुनासाहरू छन्, म्यान पावरले ठगेको चाहन्छ। तपाईँको अफिसमा म आउँ कि तपाईँ हाम्रो अफिसमा आउनुहुन्छ, बसौँ, यसलाई सुनौँ, जनताहरूको सम्बोधन गर्नुहोस्। तपाईँ एउटा यो पद हासिल गरेर बसिरहनु भएको छ।
होइन, एकदमै रविजी, म तपाईँको अफिसमा धेरै पटक आएर यसबारेमा भनिसकेँ, फेरि बोलाउनुहोस्।
कृपया कृपया सर यसलाई
म जुनसुकै ठाउँमा जहाँ पनि सरकारका प्रतिनिधि बोलाउनुहोस्। अहिले जुन नेपाली विदेश जाने नेपालीहरू जसरी ठगिरहेछन्, अहिले तपाईँलाई मैले उदाहरण दिएँ, मलेसिया जाने नेपालीहरू तपाईँले सरकारले 10,000ले भन्छ, मलेसिया जाने नेपालीहरू हेर्नुहोस् त, बायोमेट्रिकका नाममा, माइग्राम्सका नाममा, वान स्टप सेन्टरका नाममा र आइएससी भन्ने संस्था खडा गरेर सुन्नुहोस्, आइएससी भन्ने संस्था खडा गरेर दिन दाडे लुट भइरहेछ।
सर धन्यवाद। हजुर समय
सरकारलाई यो लुट बन्द गर भनेर भन्दाखेरि सरकारको मन्त्री प्रधानमन्त्रीको ध्यान आकर्षण। तपाईँले अहिले तपाईँको मिडिया मार्फत भने यो तपाईँको बायोमेट्रिक मेडिकल, तपाईँको त्यसपछि माइग्राम, वान स्टप सेन्टर, आइएससी भन्ने जुन विशेष गरी मलेसिया जाने कामदारहरूलाई दिन दहाडे चाहिँ लुट भइरहेछ, यो रोक्न सरकारले सक्छ कि सक्दैन?
ठिक छ,
नेपाल सरकारको मन्त्री र नेपाल सरकारको प्रधानमन्त्रीलाई सोध्नुहोस्, यिनीहरूले यसलाई किन रोक्दैनन्?
ठिक छ सर। मैले यहाँलाई यही यो कन्भर्सेसनलाई यही सकेँ, यो कन्भर्सेसनलाई यही सकेँ।
पटक पटक ध्यान आकर्षण गराएर त्यो विदेश जाने नेपालीहरूलाई यो लुटबाट बचाउनुहोस् भनेर भन्दाखेरि।
हामी सोध्नेछौँ, हामी यस विषयमा कारबाही किन भएन सर? समय अभावले मैले क्षमा चाहनु होला, हामी फेरि कुरा गर्छौँ, फेरि कुरा गर्छौँ। समय अभावले हामीले योभन्दा लामो यो कुरालाई अगाडि बढाउन सकेनौँ। यति धेरै कम्प्लेनहरू छन्, यति धेरै कम्प्लेन छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले पठाउनुभएका गुनासाहरू हामीलाई प्राप्त भएका छौँ। हामी छोड्ने छैनौँ, हामी फलोअप गर्नेछौँ, निरन्तर तपाईँलाई समाधान दिने कोसिस गर्नेछौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर आफ्नो देशमा राजनीतिक विभिन्न किसिमका घटनाक्रमहरूले गर्दा देशमा सम्भावना नदेखेर विदेश गएका छन्, आफ्नो घर जग्गा बेचेर दलालीहरूले दसतर्फ घुमाइरहेका छन्, तैपनि दुःख गरेर मेहनत गरेर रगत पसिना चुहाइरहेका छन्, त्यहाँ पनि सुख पाएका छैन। विदेशी भूमिमा पनि यो दुःखको कुरा हो, असाध्यै दुःखको कुरा हो। यो विषय प्रमुख विषय भएर रहनेछ। अर्को कार्यक्रममा हामी यहाँ पक्कै पनि यसबारेमा कुराकानी गर्नेछौँ। अब हामी शनिबार 8:45 बजे तपाईँहरू समक्ष हामी पक्कै पनि प्रस्तुत हुनेछौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको समय यही समाप्त भएको छ। सम्पूर्ण युनिटका साथमा दर्शकलाई जोडेर नमस्ते, रवि लामिछानेको।